निर्वाचित जनप्रतिनिधिको सचिवालयलाई सुरुवात गरेको छु। यो सचिवालयले के गर्छ, कसो गर्नेछ, क्रमशः सबै चिज भन्दै जानेछौँ। केही बेर अगाडि एउटा भिडियो पनि सार्वजनिक भएको छ, त्यसमा भनेका कुराहरूलाई पनि यहाँले मध्यनजर गर्नुहोला। टेलिफोन नम्बरहरू सबै छन्। एउटा कुरा सुरुवात गर्नु अगाडि नै के भन्न चाहन्छु भने अत्यन्त धेरै सङ्ख्यामा इन्क्वायरिजहरू आउने, के रहेछ भनेर बुझ्ने, प्रायः यस्ता कामहरू अगाडिदेखि गरिरहेको हुनाले के रहेछ भनेर बुझ्नलाई आउने कलहरू, यत्तिकै सामान्य जानकारीका लागि आउने कलहरूले गर्दाखेरि आवश्यक एकदमै निडी पिपुल, आवश्यक परेका मान्छेहरूको कल उठाउन गाह्रो हुने अवस्था हुनसक्छ। सुरुवातका केही समयहरू अलिकति व्यवस्थित गर्न केही न केही तलमाथि हुन्छ होला, त्यसलाई यहाँहरूले अन्यथा नलिनु होला। म यही सुरुवात गर्न चाहन्छु र आजबाट औपचारिक रूपमा घन्टी बजाएर मैले आफ्नो सचिवालय चितवन 2 का मतदाताहरूका लागि सुरुवात गरेको छु। देशैभरिका लागि सोच्नुपर्ने जिम्मेवारी मसँग छ, मलाई थाहा छ, तर आफ्नो निर्वाचन क्षेत्रमा पनि आफ्ना मतदाताहरूलाई पनि र यहाँका सम्पूर्ण चितवनवासी, क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बोलेको कुरा पनि पुरा गर्नुपर्ने यी तमाम जिम्मेवारीहरूलाई तत्त ठाउँमा बसेर अत्यन्त जिम्मेवार भएर पुरा गर्ने क्रमको एउटा चरण, एउटा पाइला आजबाट अगाडि बढेको छ। औपचारिक रूपमा हामी सबैजना पार्टीका पदाधिकारीहरू छौँ। यहाँ पार्टीको सभापतिज्यू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीज्यू लगायत केन्द्रीय सदस्य सबैजना यहाँ हुनुहुन्छ। हामी सबै संयुक्त रूपमा आजबाट हाम्रो चितवनको मेरो निर्वाचन क्षेत्रको यो घन्टी घरको औपचारिक उद्घाटन घन्टी बजाएर गर्न गइरहेका छौँ। हामी सबै संयुक्त रूपमा।
ऱ्याटको भाइहरू अब मोबाइल बोल्नु
यसपछिको कार्यक्रम चाहिँ कसले गर्ने? अलिक एउटा सानो अनुरोध है, सञ्चारकर्मी साथीहरूलाई अगाडि जान दिनु होला। पार्टीका साथीहरूले भोलिन्टियरको रूपमा सहजकर्ताको भूमिका निर्वाह गरिदिनु होला, किनभने उहाँलाई समाचार सम्प्रेषणमा होइन यो उहाँलाई गरौँ ल। एकैछिन है। सबभन्दा पहिला औपचारिक रूपमा हेमन्त बरालज्यूलाई यो कार्यालयको जिम्मेवारी हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँलाई औपचारिक रूपमा यो कार्ड हस्तान्तरण गरेर उहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँलाई आजबाट यो कार्यालयको अधिकार सहित एकैछिन नबजाउनु होला।
एकछिन।
र उहाँलाई सुरुवात गरेपछि अनि यो कार्यालयमा उहाँ जानुहुन्छ। सञ्चारकर्मी साथीहरूसँग उहाँले पनि केही कुराकानी गर्नुहुन्छ। अरू विभिन्न कार्यक्रम चरणबद्ध रूपमा गर्दै जानेछौँ। सबभन्दा पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु। यो जिम्मेवारी ढाङ्ग तपाईँको काँध बलियो छ भन्ने मलाई विश्वास छ। एउटा दियो तपाईँ बाल्नु होला, एउटा दियो
गाह्रो।